राष्ट्रिय मुद्दा चाहिँ क्षेत्रीय दलमा बसेर कसरी सल्भ हुन्छ?
होइन।
इलेक्सनभन्दा अगाडि नै छौँ हामी, केही दिन पर्ख्यौँ, अझै पर्ख्यौँ। पहाडको तिनवटा छोडिदिनुहोस् न, गोर्खा बहुल डुवर्स पनि हामी जित्नेछौँ।
नमस्कार दर्शकवृन्द, र अहिले हामी समक्ष हुनुहुन्छ भारतीय जनता पार्टीका शीर्ष नेता बि पी बजगाईज्यू र हजुरलाई हामी स्वागत गर्न चाहन्छौँ। र आज उहाँ क्षेत्रीय भ्रमणको निम्ति निस्किनु भएको रहेछ र उहाँलाई आज हामीले च्याङ्गा बस्तीमा उहाँसँग केही अन्तर्वार्ताको निम्ति हामी उपस्थित भइसकेका छौँ र अब हामी उहाँसँग यही चुनाव विषय लिएर केही कुराकानी गर्नेछौँ।
र बजगाईज्यू, तपाईँलाई स्वागत छ हाम्रो च्यानलमा। र आज तपाईँ यो क्षेत्र जुन च्यागा क्षेत्रमा आज भ्रमण गर्नुको मुख्य विषय चाहिँ के रह्यो?
हेर्नुहोस्, हुन त म जहाँ जाँदा पनि राजनीतिक कारणले गएँ भन्ने हुन्छ। हो, अहिले अब चुनावको मुखमा छ है, हामी राजनीतिक पार्टीमा छौँ, राजनीतिक झन्डा मुनि हिँड्दाखेरि राजनीति नै गरेका हौँ। र वास्तवमा हाम्रो राजनीति चाहिँ राजनीति मात्रै नभएर, म अस्तिदेखि भन्दैछु, यो हाम्रो समाज, गोर्खा समाज भत्किएको छ। यो पुनर्निर्माण, समाज पुनर्निर्माण गर्ने प्रक्रियामा, यसलाई रिबिल्ड, सोसाइटीलाई रिबिल्ड गर्ने प्रक्रियामा हामी अगाडि बढेको र ठाउँ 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 हामी जनतालाई भेट्दै, घरमा दुईजना चारजना है त्यसरी भेट्दै, यो हाम्रो समाज निर्माणको प्रक्रियाहरूलाई बुझाउँदै हिँड्ने क्रममा आज म पानीघट्टा आइपुगेको यो।
र बजगाईज्यू, तपाईँको केही दिन अगाडि या भनौँ महिना अगाडि तपाईँले एउटा अन्तर्वार्ता पनि गर्नुभएको थियो है, र तपाईँले धेरैवटा मिडियामा पनि भन्नुभएको थियो कि यो चुनाउ अगाडि चाहिँ म कुनै पनि पार्टीमा जाने छुइनँ या त पार्टीको झन्डा पक्रिने छुइनँ भनेर तपाईँले अन्तर्वार्तामा भन्नुभएको थियो।
हजुर,
तर तपाईँलाई अचानक यो चुनाव अगाडि एउटा नेसनल पार्टी भारतीय जनता पार्टीमा जानुको चाहिँ के कारण थियो?
पहिलो कुरो त म चुनाव अगाडि कुनै राजनीतिक पार्टीमा जाँदिनँ भनेर चाहिँ मैले भनेको मलाई थाहा छैन। तपाईँकोमा त्यो प्रमाण छ भने मलाई देखाउँदा हुन्छ है, भिडियो कटिङहरू या केही।
हजुर,
मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ हामीलाई प्रतिश्रुति होइन प्रत्याभूति चाहिन्छ चाहिँ भनेको हो मैले। म एकदम मैले जे भनेको त्यही कुरा म दोहोऱ्याउँछु है।
तपाईँले अब्जर्भेसन चाहिँ गर्छु यो चुनावसम्म चाहिँ म हेर्छु।
होइन, प्रतिश्रुति होइन प्रत्याभूति चाहिन्छ। र मैले व्यक्तिगत रूपमा जुन प्रत्याभूति मागेको थिएँ त्यो प्रत्याभूतिको आधार मसँग छ र नै आज म राजनीतिक दलमा छु। किनभने अब समाजको जब पुनर्निर्माणको कुरा हामी गर्दैछौँ भनेदेखि हेर्नुहोस्, आज चारैतिरबाट लथालिङ्ग भएको जुन चाहिँ हाम्रो गोर्खा राजनीति छ, यसमा सबैजना ढाँट्ने छल्ने जुन राजनीति छ। अब अहिले हेर्नुहोस् न, तपाईँले क्षेत्रीयताको कुरा एकदमै प्रमुख रूपमा उठिरहेको छ है। म तपाईँलाई कसले उठाउँदैछन् क्षेत्रीयका कुराहरू? यो विमल खेमा, विनय खेमाको गोर्खा जनमुक्ति मोर्चाले उठाउँदैछन्। तर उनीहरूले चाहिँ के भन्दैछ त फेरि? उनीहरूले दिएको, उनीहरूलाई हालेको, उनीहरूको उम्मेदवारलाई हालेको मतले चाहिँ मुख्यमन्त्री चाहिँ को हुनुपर्ने अरे? मिस ममता ब्यानर्जी भनेको तृणमूल पार्टी। त तृणमूल पार्टीलाई जिताउनु हो भने उनीहरूको क्षेत्रीयता कहाँ रह्यो त? मानिसलाई किन सिधै ढाँट्नु? क्यान्डिडेट मात्रै क्षेत्रीय भएर भएन नि, त्यो क्यान्डिडेटको सपोर्ट गरेर कहाँ जाँदैछ त? त्यो त क्षेत्रीयमा गएको छैन। त्यसले गर्दा हेर्नुहोस्, अर्को कुरा हामीले आज गोर्खालाई चाहिएको जुन चाहिँ माग छ, जुन चाहिँ राजनीतिक माग छ, यो माग त राष्ट्रिय मुद्दा हो नि। त राष्ट्रिय मुद्दा चाहिँ क्षेत्रीय दलमा बसेर कसरी सल्भ हुन्छ? हेर्नुहोस्, हामीले माछा मार्नु खोजेको छ समुद्रको व्हेल, बल्छी चाहिँ थाप्छु यहाँ माथि पानीको तिरतिरे खोल्सामा, त्यो त हुँदैन नि, होइन? त्यसले गर्दाखेरि हामीले राष्ट्रिय, हाम्रो यदि मुद्दा राष्ट्रिय हो भने हामी जानुपर्ने पनि राष्ट्रियमै हो, हामीले देखाउनु पर्ने चरित्र पनि राष्ट्रवादी नै हो। क्षेत्रीय चरित्र देखाएर राष्ट्रिय राजनीतिको कुरा हामीले कसरी गर्छौँ? अनि हामीले जहिले पनि दिएन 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 भन्छौँ, बोटुको बोकेर भिख मागेर राजनीति गर्दा दिएन भन्छ नि त। आज हामी माग्ने ठाउँमा छैनौँ क्या, आज हामी दिने ठाउँमा छौँ। हेर्नुहोस्, दिने ठाउँमा माग्नेलाई त के हुन्छ, भोलि दिएन भने हामीले माग्यौँ दिएन, यतिपल्ट गृहमन्त्रीलाई भेटेँ, यतिपल्ट कोनिकललाई भेटेँ, दिएन भने आरोप लगाए, उसको ड्युटी सकियो। तर आज जब हामी दिने ठाउँमा आएको छौँ भने हामीसँग जिम्मेदारी छ। दिने ठाउँमा भएकोले अब हामीले दिनै पर्छ भन्ने हामीसँग जिम्मेदारी छ। आज त्यो जिम्मेदारी लिएर हामी राष्ट्रिय राजनीतिक दलमा आएको होइन त। जहाँसम्म तपाईँले अघि जुन चाहिँ प्रश्न मैले त्यसलाई एडिट पनि गरेँ, किन तपाईँकोमा त्यसको भिडियो पाउनुहुन्न, कहीँ खोज्दा पनि पाउनुहुन्न। म राजनीतिक दल जोइनै गर्दिनँ भनेको थिइनँ, मैले
छैन, हामीहरूले लिएको अन्तर्वार्तामा तपाईँले भनेकोहरू हामी
जोइन गर्दिनँ भनेको छुइनँ मैले। हेर्नुहोस् है, जोइन गर्दिनँ भनेको छ भने सोचेको छुइनँ र जोइन गर्दिनँ is different thing है, त्यो अलग चिज हो।
सोचेको छुइनँ भन्नुभयो।
तर बजगाईज्यू, हामीले अब जस्तो तपाईँले अहिले कुरा हुनु, हामी दिने पार्टीमा सामेल छु भन्नुभयो नि त होइन, दिने पार्टीलाई नै चाहिँ 2019 को इलेक्सनमा चाहिँ जिताएर पठाएको हो नि त होइन राजु विष्टज्यूलाई।
हजुर हजुर,
तर उहाँले भन्नुहुँदै थियो कि 2021 को इलेक्सनभन्दा अगाडि चाहिँ पहाडले चाहिँ राम्रो खुसीको खबर पाउँछ है। गोर्खालीगका प्रताप खातीले भन्नुहुन्थ्यो वान फाइन मर्निङ चाहिँ चाँडै आउँदैछ भनेर, इलेक्सनभन्दा अगाडि बितेको छैन।
इलेक्सन बित्यो होइन, इलेक्सन बित्यो, इलेक्सनभन्दा अगाडि नै छौँ हामी, केही दिन पर्ख्यौँ, अझै पर्ख्यौँ इलेक्सन होइन।
होइन, के यो सम्भव छ होला त? अहिले जस्तो प्रकारले कोड अफ कन्डक्ट लागिसक्यो, अब तपाईँले भन्नुभयो केही दिन पर्खिनुहोस्, तर कोड अफ कन्डक्ट लागेपछि त त्यस्तोहरू त पारित हुँदैन नि है।
त्यो सम्भावनाको हेर्नुहोस्, पारित हुँदैन बेग्लै कुरा हो, हेर्नुहोस् है, पारित हुनु नहुनु बेग्लै कुरा हो। तर कुरा चाहिँ के हो भन्दा तपाईँले मतलब तपाईँलाई त म तपाईँले भने, तपाईँ भनेको मैले जनतालाई या यो तमाम प्रश्न गर्ने सबैलाई म भन्दैछु कि हामीले राजु विष्टलाई मतदान चाहिँ कति अवधिको लागि दिएको, 1.5 वर्षको लागि, 2 वर्षको लागि कि 5 वर्षको लागि? त अब एउटा चिज चाहिँ के हुन्छ भन्दाखेरि आज हामीले बिरुवा रोपेर भोलि त्यसमा फल लाग्नुपर्छ भने त्यो त सम्भव छैन, त्यो त कुनै हालतमा सम्भव छैन।
तर बिरुवा त 2014मा नै रोपिएको थियो नि त।
14मा कसले रोपे बिरुवा? 14मा रोपेको जिजेएम 1ले उनीहरू किन सफल भएनन् उनीहरूलाई सोध्नुहोस्। अब हामी सफल हुन्छ कि हुँदैन त्यो प्रश्न हामीसँग, उनीहरूमा इमान्दारिता थिएन। मैले भने त बारम्बार म भन्दैछु एउटा कुरा, म के भन्दैछु बारम्बार भनेदेखि हामी दिल्लीमा गएर के हामी हाम्रो मुद्दापट्टि इमान्दार भएर बस्यौँ त त्यहाँ जङ्गलै पस्दाखेरि पनि जहिले पनि गएर हमारा केसका क्या होगा साहब भन्नेहरूले कसरी हाम्रो मुद्दा पार लगाउँछन्?
तर ती दलमा त हजुर पनि सामेल हुनुहुन्थ्यो नि त्यो समयमा त।
अन्त त्यो कुरा मिलेन र त त्यति बेला मैले धेरै अगाडि नै रिजाइन गरेको हो त। उहाँहरूको चरित्रसँग जब मलाई शङ्का लाग्यो, राजनीतिक चरित्रसँग, मैले व्यक्तिगत चरित्रको कुरा गर्दिनँ, म त्यस्तो कसैको व्यक्तिगत स्थितिमा म जाँदिनँ। उहाँको राजनीतिक जुन चरित्र छ त्यो चरित्रसँग जब मलाई शङ्का लाग्यो, जब मसँग पुख्ता सबुत भयो कि उहाँहरू चाहिँ जातिको हितको पक्षमा छैन भने मैले त्यति बेलै छोडेको हो त।
जस्तो प्रकारले तपाईँको कुराबाट हामीले एउटा कुरा बुझ्यौँ कि तपाईँले भन्नुभयो बीजेपी पार्टी एउटा दिने दल हो र दिने दलमै जनहितको लागि अहिले तपाईँले गोर्खाको लागि माग्नुहुने कि दिनुहुने,
अब दिने ठाउँमा छु, दिन्छु।
तर बीजेपीले अब यहाँ केन्द्रमा आफ्नो शासन चलाएको पनि 7 वर्ष भइसकिसक्यो है, र हाम्रो गोर्खाहरूको मुद्दा चाहिँ काश्मीरको मुद्दा अनि राम मन्दिरको मुद्दाको लहरमा छ भन्ने भन्थ्यो, तर त्यो दुइटै मुद्दा फते भइसक्यो
म काश्मीरबाटै तपाईँको जवाब दिन्छु है ल, काश्मीरबाटै म तपाईँको कुराको जवाब दिन्छु। गोर्खाको मुद्दा भनेको चाहिँ यहाँ पहाड, दार्जिलिङ पहाड, कालिम्पोङ पहाड मात्रै भारतको गोर्खा हो कि भारतको अन्य प्रान्तमा बसेका गोर्खा पनि गोर्खा हुन्? जब हामी राष्ट्रिय चिनारीको कुरा गर्छौँ, प्यान इन्डियाको गोर्खाको कुरा गर्छौँ, तर आज यही भारतीय जनता पार्टीको सरकारले युगौँदेखि कति पुस्तादेखि कश्मीरमा बसेर पनि कश्मीरको नागरिक नबनेका हजारौँ गोर्खा परिवारलाई त्यहाँ डोमिसाइल दिलाए, त्यसको काउन्टिङ चाहिँ किन गर्दैनौँ हामी? त्यो के भर्खरै पाएको यो जुन न्याय छ गोर्खाले कश्मीरमा डोमिसाइल पाए, यो चाहिँ गोर्खाले न्याय पाएको होइन। आसाममा त्यत्रो एथनिक कम्युनिटीहरूले हामी गोर्खालाई एथनिक रूपमा स्वीकार गर्दैनौँ भन्ने विभिन्न किसिमको चर्चा परिचर्चा के के भइरहेको बेला अहिले गोर्खाहरूको आसाममा जुन चाहिँ तपाईँको काउन्सिल जुन बनेको छ, के त्यो गोर्खालाई न्याय दिने प्रक्रिया होइन? आज हामीले गोर्खा भनेर चाहिँ किन हाम्रै ठाउँ मात्रै हेर्दैछौँ? हामीलाई यहाँ काट्दा मात्रै किन दुख्छ? भारतको अरू राज्यमा भएको गोर्खालाई चोट लाग्दा हाम्रो मन किन दुख्दैन? त्यसले गर्दा हामीले जुन काम गर्दैछौँ, हामी प्यान इन्डियालाई हेरेर काम गर्दैछौँ, हामीले केवल एउटा क्षेत्रलाई हेरेर गरेको छैनौँ। यति हो, गोर्खा राजनीतिको केन्द्रबिन्दु हाम्रो यो भूगोल भएकोले गर्दा, यो दार्जिलिङ, कालिम्पोङ, यो डुवर्स, यो तराई क्षेत्र भएकोले गर्दाखेरि यो भूगोललाई सुरक्षित पार्ने काम, यो भूगोलमा गोर्खाको अस्मिता उभ्याउने काममा पनि गोर्खाले न्याय चाँडै नै दिन्छ। यो कुरामा हामी आश्वस्त होइन, विश्वस्त छौँ।
होइन। आश्वस्त र विश्वस्तले गर्दाखेरि नै समय परिधि एकदमै बढेर गइरहेछ। अहिलेसम्म कसैले पनि अब एकदम ग्यारेन्टीसँग भन्नु सकेको चाहिँ अब चाहिँ पक्कै हुन्छ भनेर, हुन्छ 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 मात्रै भनेर लम्बिरहेको छ
अब पक्कै हुन्छ, यो ग्यारेन्टी हो। हेर्नुहोस्, ग्यारेन्टी हो, पक्कै हुन्छ, यति हो।
कहिलेसम्म हुन्छ होला?
अब मैले चुनाव हेर्नुहोस्, कोड अफ कन्डक्ट लागिसकेपछि कसरी घोषणा गर्ने?
तर हामीले 14-15 वर्षदेखि हुन्छ भनेको मात्रै सुन्दै आएको छौँ।
मैले बोल्नु भनेको भाजपाले बोल्नु, भाजपाले बोल्नु भनेको केन्द्रमा भएको दल। हेर्नुहोस् है, मैले मिल्दैन यो अहिले घोषणा गर्ने, होइन।
हजुरले जस्तो प्रकारले भन्नुभयो नि कि चुनाव त आइसकेको छैन नि, अघि पनि फेरि साथीले प्रश्न गर्नुभएको थियो, चुनाव त आइसकेको छैन, पर्खिनुहोस् अलिक दिन, चुनाव अगाडि नै छ है, चुनावको आउनु लागि अझै दिन धेरै दिन बाँकी नै छ।
त्यसको जवाब म चुनाव बितिसकेपछि तपाईँको यो प्रश्नको चुनाव जवाब एकदम मिठो प्रकारले दिन्छु।
होइन।
अहिले म चुनाव आयोगले जुन किसिमको एउटा हामीलाई कोड लगाएको हुन्छ है, त्यो एउटा कोड अफ कन्डक्ट छ, त्यो कोड अफ कन्डक्टलाई ध्यानमा राखेर धेरै कुरा अहिले मैले बोल्न मिल्दैन, होइन? तर जस्तो चुनाव ओभर हुन्छ तपाईँले मलाई पुनः आएर घरमै आएर यो प्रश्न गर्नुहोला, तपाईँको प्रश्नको जवाब आफैले पाउनुहुनेछ।
तर केन्द्रले त त्यतिखेर पनि जस्तो बङ्गाल विधानसभा सकिने बित्तिकै फेरि आसामको विधानसभातिर केन्द्रित गर्नेछ, त्यतिखेर चाहिँ गोर्खाको जुन चाहिँ मुद्दा छ त्यो पनि त उहाँहरूले भुल्नु सक्छ।
त्यति बेला चाहिँ पहिला चाहिँ यो पहाडबाट के भयो भने घटक भए, घटकले साह्रै कुरा गरेनन्। केन्द्र त हेर्नुहोस् बिजी हुनैपर्छ, भारतभरि देशमा जति पनि राज्य छ सबैतिर हाम्रो भाजपाको केन्द्रीय दल त काहीँ न काहीँ चुनाव भइरहेको हुन्छ, त्यहाँ बिजी भइरहेका हुन्छन्। तर भाजपाभित्र हाम्रो मुद्दालाई बोकिरहने नेतृत्वको कमी थियो, घटकमा थियो नेतृत्व। अब त पहाडबाट सबै नै अब भाजपामा आएर राम्रो राम्रो नेतृत्वहरू भाजपाभित्रै भइसकेपछि त त्यो समस्या रहेन नि। अब त्यो समस्या हेर्नुहोस्, अब भाजपासँग बात मार्नको लागि घटक जानु पर्यो, घटक पनि छन् हामीसँग, जस्तो जिएनएलएफहरू छन्, उनीहरू हामीसँग जान्छन्, तर भाजपा आफै पनि छ नि त अब त त्यहाँ, होइन? अनि जहाँसम्म क्षेत्रीय चिन्तनको कुरा छ, अघि नै मैले भनिहालेँ क्षेत्रीयताको कुरा छ। आज भाजपा भनेको त व्यक्तिको नाम होइन नि, भाजपा भनेको त विचारको नाम हो। अनि कस्तो विचारको भन्दा भारतभरिको सबै राज्यबाट आएको ब्रेनहरूको मिश्रण भाजपा हो, होइन? भनेदेखि यहाँको क्षेत्रीयताको जब सवाल आउँछ, दार्जिलिङको नेता त भाजपाले चेन्नईबाट ल्याएर बनाउँदैन नि, या कश्मीरबाट ल्याएर बनाउँदैन, अनि गोर्खालाई नागाल्यान्डमा नेतृत्व गर्न पठाउँदैन भनेदेखि यहाँको नेतृत्व यीको हातमा दिन्छ भने यहाँको क्षेत्रीय स्थितिको कुरालाई, क्षेत्रीय राजनीतिलाई बचाउन, क्षेत्रीयतालाई बचाउन त यहाँको नेतृत्वको जिम्मेदारी भयो त, त्यो जिम्मेदारी हाम्रो हो क्या। त्यसले गर्दा जुन अर्थमा तपाईँले भाजपा भन्दै हुनुहुन्छ, क्षेत्रीय कुरा बचाउने भाजपा भनेको हामी हौँ, है। त्यो जिम्मेवारी हामीसँग छ नि, त्यो जिम्मेवारीको बोध हामीले गरेका छौँ नि। हामीले ढाँटेर राजनीति गर्नु छैन, अरूले जस्तो हामीले ढाँटेर राजनीति गर्नु छैन। हेर्नुहोस्, आज हामीले कसैको चरणमा परेर आफ्नो टोपी पनि लगेर बङ्गालको खाडीमा डुबाइराखेर आएर चाहिँ हामी चाहिँ यहाँ क्षेत्रीय राजनीति गर्छु भनेर ढाँटेको छैनौँ।
अनि एउटा तपाईँलाई राज्यका राज्य अध्यक्ष लगायतका थुप्रै नेताहरूले चाहिँ राज्य विभाजनको हामीलाई चाहिँ हाम्रो सेपरेट स्टेट चाहिएको छ होइन, यो कसरी चाहिँ सम्भव हुनसक्छ होला?
भन्छन् उहाँहरूले उहाँको राजनीतिक परिवेशलाई हेरेर के वक्तव्य दिन्छन् हामी त्योसँग अर्थ राख्दैनौँ। हामी सुन, नो नो नो, पहिला कुरा बुझ्नुहोस् न, भाजपाले गोर्खाको दुईवटा राजनीतिक मागलाई जुन सङ्कल्प पत्रमा हाल्यो, त्यो सङ्कल्प पत्र चाहिँ राज्यले छापेको सङ्कल्प पत्र कि केन्द्रले छापेको सङ्कल्प पत्र?
होइन, पछि गएर यो त टक्राउ उयो आउँछ नि त होइन। जस्तो प्रकारले हेर्नुहोस्, हजुर, एउटा चर्चा केन्द्रले छापेको अवश्य पनि हो,
मलाई त्यति मात्रै भन्नुहोस्, राज्यले कि केन्द्रले? केन्द्रले। अच्छा, केन्द्रले छापेको हो भने राज्य भाजपा बलियो हो कि केन्द्रीय भाजपा बलियो हो? ठुलो को हो?
एउटा होइन, तपाईँलाई म प्रश्न, तपाईँको उत्तर दिँदै म तपाईँसँग मैले तपाईँलाई एउटा सोधेको छु प्रश्न
हेर्नुहोस्, बाउले दिन्छु भनेको ठाउँमा है काकाले दिन्न भनेर हुँदैन। बाउले दिन्छु भनेको ठाउँमा काकाले जति नै दिन्न भन्नुहोस्, बाउले छोरालाई चिज दिएको हुन्छ,
होइन, तपाईँलाई प्रश्न
तर बाउले चाहिँ यहाँ दिन्छु दिन्छु मात्रै भनिरहेको छ नि बजगाईज्यू।
दिन्छ नि। त्यो अब अहिलेसम्म माग्ने मान्छे ठिक थिएनन् भने त माग्नु पनि कला चाहिन्छ नि। माग्नेहरू चाहिँ गएर, मैले अघि पनि भने, हमारा केसका क्या होगा साहब भन्नेहरूले, आफ्नै स्वको मात्रै प्रश्न गर्नेहरूले चाहिँ कसरी जातिको मुद्दा छिर्नु?
होइन, भारतीय जनता पार्टीले चाहिँ यहाँनिर बङ्गालमा सत्ता सम्हालेपछि चाहिँ जुन पहिला कुरा चर्किरहेको थियो पिपिएसको, त्यो चाहिँ केन्द्रीय स्तरमा नभएर राज्य स्तरमा लागू गराउनको निम्ति नै विधानसभा हासिलको लागि चाहिँ एकदमै लागि परेछ भन्ने कुरा चाहिँ तुलिँदै रहेको छ नि त होइन, जनताबाट यस्तो आवाजहरू उठिरहेको छ।
कसले भन्यो? कसले भन्यो? जनताबाट आवाज आउनु र भाजपाले सङ्कल्प पत्रमा लेख्नु दुईटा डिफरेन्ट कुरा हो। हेर्नुहोस्, तपाईँले एउटा आलुलाई यो तितो होला भनेर कल्पना गर्नु बेग्लै कुरा हो, तर त्यो आलु भरे खाँदा आलुकै आफ्नो असली स्वादमा पनि हुनसक्छ।
भनेपछि यो जुन अब हामीलाई पिपिएस दिन्छ त्यो राज्य स्तरको कदापि हुने छैन, यसको तपाईँ भन्नु सक्नुहुन्छ, एकदम आफ्नो तर्फबाट भन्नु सक्नुहुन्छ?
जुन पिपिएस हुन्छ, गोर्खाले जुन सपना स्वाभिमान उभ्याउने देखेको छ त्यही नै हुन्छ।
हजुर, किनभने राज्य स्तरको व्यवस्था चाहिँ अब पहाडले नलिने भएको छ, त्यसै कारणले यो प्रश्न हजुरलाई राखिरहेको
मैले तपाईँलाई जवाब दिइहालेँ, गोर्खाले देखेको सपना नै पिपिएस हो।
तर यस समय त तपाईँले जुन गोर्खाले देखेको सपना पिपिएस भन्नुभएको छ नि, पिपिएस अहिले दुईवटा ठाउँबाट उठिरहेको छ। एउटा राज्यबाट पनि पिपिएस म दिने भनेर भनिरहेछन् र केन्द्रबाट पनि पिपिएस दिने। एउटा गोर्खा जाति चाहिँ अचम्म परिरहेको छ।
अब राज्यले दिने, हेर्नुहोस्, राज्यले दिने पिपिएस भनेको त अब तपाईँले बुझ्नुहोस् न, शहीदको रगतमा रङ्गिएको पिपिएस कस्तो हुन्छ होला? हामी उभिनु खोज्दा हामीलाई गोली ठोक्न लाउनेले दिएको पिपिएस कस्तो हुन्छ होला? जनतालाई अब ढाँटेर हेर्नुहोस्, हात हातमा एन्ड्रोइड छ जनताको, कति दिन ढाँटेर राजनीति गर्ने? अब ढाँटेर साथीहरूले राजनीति नगरून् भन्छु म। अब जति उनीहरू बाहिर निक्लेर बोल्छन्, ढाँट्छन् नि, त्यति उनीहरूको इमेजमा चोट लाग्दैछ। म त भन्छु यत्रो वर्ष राजनीति गरे, अब इमेजमा चोट नलगाइकन बुढेसकाल राम्रो बिताउन् साथीहरूले।
र यसपालिको अब विधानसभा इलेक्सन लगभग आइसकेको छ भनौँ है। र बजगाईले चाहिँ जब बीजेपी जोइन गर्यो बीजेपी जोइन गर्दा चाहिँ एउटा सिट आफ्नो नाममा राखेको छ भन्ने कुरा पनि अलि चर्चामा आएको छ है।
हेर्नुहोस्, यो अब मिडियाबाट यस्तो प्रश्नको म अपेक्षा गर्दिनँ। बीपी बजगाई राजनीतिमा आएको भनेको मैले भनिहालेँ, समाज रूपान्तरणको लागि एउटा राष्ट्रिय राजनीतिक दलमा आएको।
होइन, अहिले निकै अब चर्चा चुलेको छ, खरसाङबाट चाहिँ बीपी बजगाई भाजपाको प्रत्याशी हुनेछ भन्ने कुरा
सुन्नु सुन्नु, मैले तपाईँहरूलाई पहिला पनि भनिसकेको हो, मलाई भोलि कुनै पञ्चायत चुनावमा उठ भन्यो भने उठौँला, नउठ भन्यो भने नउठौँला। मलाई त्यो लालच छैन। राजनीतिक त्यो प्रतिद्वन्द्विता, राजनीतिक कुनै के त्यो एउटा पदको लालच राखेर बीपी बजगाई आएको होइन, राजनीतिमा आएको होइन। पार्टी अनि बीपी बजगाई चाहिँ पार्टीको त्यो के अरे विधायकको त्यो उम्मेदवार छान्ने टिम पनि होइन, त्यो अलगै छ। हाम्रो जुन चाहिँ पार्लियामेन्ट्री बडी छ नि, अब पार्लियामेन्ट्री बडीमा मेरो को को छ त्यो पनि मलाई थाहा छैन। त्यसले गर्दा यो जुन चुलिन्छ मान्छेले, हेर्नुहोस् मान्छेले कहाँ यो हुन्छ होला त्यो हुन्छ, अड्कलबाजी गर्न सक्छन् सबैले। त्यो अड्कल कसैको सफल हुन्छ, कसैको असफल हुन्छ, कसैको सत्यापित हुन्छ, कसैको सत्यापित हुँदैन, त्यो बेग्लै कुराहरू हो। तर बजगाई आफै चाहिँ चुनावी दौडमा छैन, ऊ रेसमा कुदेको छैन।
भनेपछि हजुरले एकदम आफ्नो जुन क्षेत्रीय मुद्दा छ त्यो विषयमा चाहिँ आफ्नो पार्टीमा चाहिँ दरिलोसँगले राख्ने विचार लिएर नै अगाडि आउनु।
एकदमै राखिन्छ। पार्टीले मलाई जस्तो जिम्मेवारी दिन्छ, जुन प्रकारको भोलि मलाई पार्टीले जिम्मेवारी दिन्छ, जुन ठाउँमा मलाई पार्टीले राख्छ या राख्दैन, जहाँ पनि म हुन्छु, जुन पनि स्थितिमा हुन्छु, जुन पनि ठाउँमा म उभिएको हुन्छु, त्यो चिजलाई चाहिँ म जातिको हितको निम्ति प्रयोग गर्छु।
भनेपछि 7 वर्षसम्म बीजेपीले केही दिएन भन्ने जुन प्रकारको प्रचार अहिले पहाडमा भइरहेको छ है, के हजुरहरूले
खै अब के दियो कि दिएन, साथीहरूलाई लागेको मुद्दा दिल्लीमा कसरी लड्दै थिए, जङ्गलमा पसेको साथीहरू, ब्याङ्क एकाउन्ट फ्रिज भएको साथीहरू कसरी जिउँदै थिए, कसरी बाँच्दै थिए, बीजेपीले काँटी पनि दिएन भन्छन्। यो हेर्नुहोस्, हामी आरोप प्रत्यारोपको राजनीति गर्नु चाहँदैनौँ, तर हामीलाई पनि थाहा छ, जसले बीजेपीले काँटी पनि दिएन भन्दैछ उसलाई पनि थाहा छ बीजेपीले उनीहरूलाई कति के दियो भन्ने कुरा।
होइन पहाडको
तर त्यो थाहा पनि हुँदा पो मुद्दालाई चोट लाग्यो त।
होइन, यहाँ उहाँको इन्डिभिजुअली मात्रै व्यक्तिगत कुरा नआएर सम्पूर्ण गोर्खाको कुरा आउँछ, त्यही नै हो हाम्रो प्रश्न चाहिँ। बीजेपीले गोर्खाको लागि चाहिँ के दियो? सम्पूर्ण भारतीय गोर्खा होस् या सम्पूर्ण विश्वभरि छरिएर बसेका गोर्खाको लागि चाहिँ के दियो?
हो, यसरी सोद्धा त अघि नै मैले जवाब दिइहालेँ। जम्मू कश्मीरमा डोमिसाइल पाए गोर्खाले, आसाममा काउन्सिल पाए, अब हाम्रो पनि पाइहाल्छौँ।
होइन, जम्मू काश्मीरमा त सिर्फ गोर्खाले मात्रै डोमिसाइल पाएन नि, सबैले पाए नि।
तर तर हेर्नुहोस् भाइ, कसले त गोर्खाले न्याय पाएनन् भन्नुहुन्छ?
त्यसमा जम्मू काश्मीरमा पाए हो, तर गोर्खाको लागि मात्रै त।
बस सकिगयो नि, पायो। म जान्नु चाहने त्यति नै हो नि, गोर्खाले पनि न्याय पाए है। तर कुरा के भन्दाखेरि मैले किन यो प्रश्न गरेको भन्दा, आरोप लगाउनेले जब काँटी देखाउँछन् भने मैले जवाब के दिनुपर्छ त भाइ? होइन, आरोप लगाउनेले मिठो पाराले राजनीतिक प्रकारले आरोप लगाउन् न, किन आक्षेपको आरोप लगाउँछन्? कुरा त त्यो पो हो त।
यो डोमिसिलको जुन कुरा चलिरहेछ नि, जस्तै यो दार्जिलिङमा भारतीय जनता पार्टीले पिपिएस दियो भने अहिलेको जस्तो गोर्खाहरूलाई डोमिसिलको एउटा जरुरत पर्छ कुनै पनि कुरोमा, पहिचान, हामीलाई पहिचान दिनैपर्छ, हामी चाहिँ एकदम भारतको नागरिक हो भनेर, जो अरू जातिहरूले त्यस्तो साह्रो पर्दैन।
हजुर,
त यो गोर्खा जातिले पिपिएस पाएपछि यो डोमिसिलको जरुरत पर्छ कि पर्दैन दार्जिलिङ यो तराई क्षेत्रमा?
म एउटा कुरा भनौँ, पन्जाब छ, तर कुनै एकजना पन्जाबी यो ठाउँमा बस्नको लागि उसलाई यहाँ बस्ने, ऊ यहाँको नागरिक हुनुको आधार चाहिन्छ कि चाहिँदैन? चेन्नईमा जाँदा पन्जाबीलाई आधार चाहिन्छ कि चाहिँदैन? बङ्गाल छ होइन, एउटा बङ्गालीलाई दिल्लीमा बाँच्नु ऊ यो देशको नेसनल हुनुको आधार चाहिन्छ कि चाहिँदैन? त्यो पिपिएस हुने बित्तिकै गोर्खा चाहिँ अब हावामा उड्छ बलुन जस्तो, त्यो होइन नि। यो देशको कानुनभित्रै हुन्छ, जे पनि हुन्छ यो देशको कानुनभित्र, यो कानुनलाई सम्मान गरेर हुन्छ। हेर्नुहोस्,
र बजगाईज्यू, अन्तमा एउटा प्रश्न तपाईँलाई, जस्तो प्रकारले अहिले गजमु विनय खेमाले अल इन्डिया गोर्खा एसेम्ब्ली लिएर उहाँहरूले एउटा चुनावी मुद्दा लगाएर उहाँहरूले एउटा देखाइरहेको छन् होइन, त्यसमा के भनाइ छ हजुरको? के त्यो सम्भव होला अल इन्डिया गोर्खा एसेम्ब्ली?
यो अल इन्डिया गोर्खा एसेम्ब्ली भन्ने चाहिँ टेक्निकल्ली भन्नुपर्दा चाहिँ युटोपियन थिङ्क हो, कहिल्यै नपुगिने एउटा स्वप्न, कहिल्यै विपना नहुने एउटा स्वप्न। अनि मैले आसाममा एउटा नेसनल कन्क्लेभ भएको थियो गोर्खाको, त्यसमा हिजो अस्ति यो विषयलाई लिएर केही प्रश्नहरू मैले विनय तामाङज्यू, सीके श्रेष्ठज्यूहरूलाई राखेको छु। उहाँहरूले अहिलेसम्म त्यसको सन्तोषजनक उत्तर दिनुभएको छैन।
र अब हजुर कतिको चाहिँ आश्वस्त हुनुहुन्छ कि पहाडले योपालि फेरि भाजपालाई मत दिएर चाहिँ विजयी बनाउँछ भन्ने, किनभने जो प्रचार भइरहेछ कि भाजपाले केही दिएको छैन भन्ने विषय लिएर।
हेर्नुहोस्, जब संसद चुनाव भयो नि, जस्तो 19 को राजु विष्टज्यूले यहाँ पाइला टेकेको भोलिपल्ट मेरो एउटा अन्तर्वार्ता थियो, तपाईँले अहिले पनि कोट्याएर निकाल्नुहोस्। मैले त्यो दिन भनेको थिएँ, राजु विष्टज्यूले भारत स्वाधीन भएदेखि आजसम्मकै सबैभन्दा रिकर्ड मार्जिनमा जित्छन् भनेको थिएँ मैले। पुग्यो कुरा। अब म आज त्यस्तै एउटा भविष्यवाणी गर्छु, भाजपाले विपुल मतले जित्छ, अरू साथीहरूले जमानत हराउँछन्।
पहाडका तिनटै कन्स्टिट्युन्सीबाट जित्ने सम्भावना छ सर?
हजुर, पहाडको तिनवटा छोडिदिनुहोस् न, गोर्खा बहुल डुवर्स पनि हामी जित्दैछौँ। पहाडको तिनवटा मात्रै किन कुरा गर्नुहुन्छ, तराई पनि जित्दैछौँ।
हुन्छ, र अहिले हजुरहरूले सुन्नुभयो कि यहाँ बि पी बजगईसँग हामी बात मारिरहेका थियौँ र उहाँले पूर्ण भविष्यवाणी गरिदिनु भयो कि पहाड लगायतका डुवर्सका पनि धेरैवटा सिटहरू हामी जित्नेछौँ भनेर, र उहाँले कुराकानी गर्न निम्ति हामीलाई समय दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you.